आई मायाको बाकामा।
गीत गा, गीत गा।
इङ्ग्लिस सुन न, इङ्ग्लिस, इङ्ग्लिस।
काछौ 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 क्या मलाई।
चले ये झूठी सामु ढले मेरा।
सो गुड मर्निङ सबैलाई। अहिले चाहिँ म छु आकाशको घरमा।
भिडियो जियो देख्छ होइन।
आकाश, हेलो भन्दैन।
हेलो।
आकाश चाहिँ मेरो भाइ हो, मेरो भाइको चाहिँ साथी अनि मेरो छेमाको छोराहरू। आकाश चाहिँ फुटबल प्लेयर हो अनि म्यान अफ the match प्रायः नै म्यान अफ the match पाएको छ यसले। बेस्ट प्लेयर 2022मा रहेछ, रिसेन्टली भएको रहेछ, मिलिङमा भएको रहेछ हो। अनि यो हाई स्कोरर पनि यसले नै पाएको रहेछ गिद्धे पहाड फुटबल क्लबमा। अनि म्यान अफ the match पाएको रहेछ यो। बेस्ट प्लेयर पाएको रहेछ त्रिशुली सङ्कपबाट। बेस्ट प्लेयर यो पनि पाएको रहेछ। अब बेस्ट प्लेयर यो पनि पाएको ठुलो सोनार बस्ती ओपनबाट पनि के पाएको यो म्यान अफ the tournament. आम्बो, man of the tournament captainship junior पाएको रहेछ यसले। यो प्रायः सबै यसकै हो ट्रफिजहरू। अनि हाम्रो भाइ चाहिँ एकदमै फुटबल दामी खेल्छ, मुनि पनि ट्रफी छ। अनि यसले अब प्रायः अब यहाँ मात्र नभएर अरू बाहिर कन्ट्री भन्दा पनि नेपालहरू पनि खेलिसकेको छ, बाहिर कन्ट्री नै भनौँ होइन। अनि आकाशको मेडल्सहरू पनि यहाँ छ है। सो आकाशलाई हजुरहरूले फुटबलहरू खेलाउनु चाहनुहुन्छ अथवा टिममा सामेल गर्न चाहनुहुन्छ भने आकाशसँग कन्ट्याक्ट गर्दा हुन्छ, भाइसँग हो। एकदम राम्रो खेल्छ आकाश चाहिँ। सो अहिले चाहिँ अब हाम्रो काम चाहिँ के भन्दा चाहिँ माइजूको घरमा सामान आएर चाहिँ बिचरा केटाहरू कोही छैन, त्यही भएर चाहिँ भाइ हेलो भन्दैन।
Hello hello.
मेरो भाइ रिसेन्टली अहिले घर आएको छ होइन।
म चाहिँ अब फुर्केसँगले म चाहिँ भन्दिनँ, अब ढुङ्गा बगायो भन्छ मान्छे हो।
अनि एक दुई दिन बाद फेरि जान्छ यो। अनि छुट्टीमा
अब त्यही हो, गाउँको काम यो त है, काम त के हुन्छ होइन, छुट्टीमा अब सघाइदिनै पऱ्यो, अरूलाई सघायो भने पो पछि सहारा पाउँछ अरूकोबाट होइन।
छुट्टीमा होइन, छुट्टीमा। यस, ठिक कुरा गरे यसले। सो अहिले चाहिँ हामी जाँदैछु। यो चाहिँ मेरो हेलमेट हो, पज गरिसकेको छ यसले। कहिले फर्काउँछ कहिले फर्काउँछ भन् त। आकाशले पनि बिचरा दुःख गरेर रिसेन्टली बाइक किनेको छ 180। सो हाम्रो चाहिँ यो गाउँ यस्तो छ, मेरो चाहिँ घर उतापट्टि थियो, तर अब अहिले चाहिँ म चाहिँ यो चाहिँ सर्टकट बाटो हो।
यो सुन्तला पहिला रोपेको यत्रो
आकाशको सुन्तला बारी। यो चाहिँ मेरो फुपूको घर बन्ने रिसेन्टली बनिँदैछ यो घर। अनि माथि पनि गाउँ छ एउटा, गाउँभन्दा पनि यो उता पनि गाउँ छ, सिरबारीहरू भनौँ है।
घाम लागेर लुगाहरू पुरा सुकिरहेछ हो,
अनि यी केटाहरूको लुगाहरू भिजे।
पुरा सुकिरहेछ घाम लागेर, पानी पनि त्यहाँ यहाँ घाम लागेर सुकिरहेछ हेर्नुहोस् ल, पुरा घाम लाग्छ हाम्रो गाउँमा कि लुगाहरू पुरा सुकिरहेछ, यहाँ पनि सुकिरहेछ यी हो। घामले गर्दाखेरि यस्तो घाम त नलाग्नु पर्थ्यो हो।
यो पनि जान्न।
यहाँ यो चाहिँ अब यो चाहिँ घामले गर्दा, यो चाहिँ घामले गर्दा यस्तो भएको।
मेरो सम्पत्ति, नलगे मेरो सम्पत्ति हो।
यो
सब जाँदैछ, हामी सामानहरू बोक्छु।
म यता
यहाँबाट यस्तो होइन नि को यहाँ हामी
तल जाउँ न, ल जाउँ।
ल तल रोडमा फर्किन्छु ल।
हेलो, गुड मर्निङ सबैजनालाई। र अहिले चाहिँ गाउँमा छु। एकदमै कस्तो फुस्रो देखिरहेको छ मलाई भनौँ न। यो मेरो टी सर्ट पनि कहिलेको लगाएको, अन्त किन लगाएको भन्दा चाहिँ आज माइजूको सामान आएको रहेछ होइन घरमा। अनि माइजूले अभियसली हामीलाई भन्छ, म भाइ होइन, भाइ पनि अहिले घरमै छ, छुट्टीमा छ। अनि म पनि अहिले छुट्टीमै छु भनौँ होइन। सो आज र घरमा बसेको 2 दिन चाहिँ भयो। सो अनि अहिले चाहिँ हामी त्यो ढुङ्गा बोक्नु अनि गिटीहरू बोक्नु गइरहेको छौँ। हेर्दै गर्नु होला, कस्तो देखिरहेको छु मलाई, यस्तै हुन्छ कोही बेला है। आकाश, काम गर्दा यस्तो लुगा लाउनु हो नि त। 100 डेजले पुरा बाटो बनायो, तर यो कुरा चाहिँ बनाएन। जहाँ चाहिँ मेन बाटो बनाउनु पर्ने थियो है, बनाएन है।
यो चाहिँ हाम्रो
सो हामी गइरहेको छ सामान, अन्त पापाले बोकिरहनु भएको छ, पापा पनि छ आज।
गरिबी हो।
अनि माइजूको सामान आउँछ, अभियसली हामीलाई भन्छ।
रोडको अवस्था यस्तो छ, स्विमिङ पुल रोडको अवस्था यस्तो छ हो।
स्विमिङ पुल खेल्नुहुन्छ,
स्विमिङ पुल भइसक्यो हाम्रो।
हेर्दै गर्ने ल रहेछ पुरा चाहिँ।
म त
ए आप्पाहरू रहेछ, आप्पा मामाहरू।
सक्दिहाल्नुहुन्छ नि, कहाँ सक्छ
सक्यो के हो, सक्यो के हो? ए रहेछ नि हौ आम्बो। त्यो ढुङ्गा चाहिँ यत्रो छ, अब गिटीहरू पनि छ। अन्त यो छैन,
काटेर बोक्दिनँ त।
पुरा आएछ त अन्त ढुङ्गा त, एक पिकअप मात्रै होला नि मामा, पुरा आएछ त। सोचेको थिएँ हामीले अलिकति मात्रै होला भनेको त, आमा ढुङ्गा त 1 2 3 गएको।
कति बिघा लाग्छ? तपाईँ यो त होइन नि त, होइन
ए यो होइन,
ए यो होइन।
हाम्रो बाबा बिचरा हो बिहानदेखि नै आएर।
यो त होला।
हाई भनिदेऊ न, हाई भनिदिनु न, हाई हाई भनिदिनु न। म सक्दिहाल्नु ल बोकेर। जय बजरङ्गबली, तोड्दे दुश्मन किन अलि।
बोकेको।
मेरो मामा हुनुहुन्छ उहाँ चाहिँ, मामाको सामान आइसकेको छ। अनि we are so busy हुन्छ नि आज चाहिँ, एकदम सामान ढुङ्गाहरू बोक्नु। डोको छैन, डोको ल्याउनु जाँदैछु। जाने चाहिँ यस्तो छ रोड चाहिँ क्या, अनि अब के भन्नु, यहाँको चाहिँ पहिला चाहिँ हाम्रो मम ड्याडहरू चाहिँ पहिला चाहिँ परै बस्नु भएको अरे नि त। हामीलाई सानोमा चाहिँ क्या त्यहाँ नै सानो घर बनाएको थियो अरे। अनि पछि चाहिँ हामी यहाँ सरेको यता भनेर बाबाले भन्नुहुन्छ। सो देखाउँछु हामी बसेको ठाउँ र मेरो माइजू घर। यता हुनुहुन्छ प्रिया नाना। ओइ ढुङ्गा बोकी बोकी भ्लग। यो चाहिँ प्रितमको घर। प्रितम चाहिँ मेरो भाइ साथी आर्मी लागेको छ। अहिले चाहिँ घरमा छैन त्यो। त्यो काठको दामी है। अनि मामाले अहिले बनाउनु पर्नेछ मामाको पनि भ्लग। राम्रो चाहिँ कस्तो हुन्छ लु, राम्रो हेर्नुहोस् त कस्तो हुन्छ, के लाउँदो रहेछ हेरौँ।
लिपस्टिक।
यहाँदेखि राम्रो चाहिँ कति हुन्छ माइजू?
भन गर।
तपाईँ यति हो राम्रो, यहाँदेखि राम्रो हुँदैन तपाईँ अब।
हो, यस्तो यस्तो क्रिमहरू दलेर लिपस्टिक
सिकालाई के बनाउनु, सिकालाई हेर्छ
सिखुवालाई अब त्यसले काम गर्दैछ हो।
सिकुवा काम हुँदैछ भनेर भनिदिनु न।
सिखुवा काम हुँदैछ यहाँनिर, आउ त दादा दीक्षित दादाले ढुङ्गा बोक्दैछ हो।
प्रणत मामा बुढा बुढै आएको छ अरे। मामाले पनि बोक्दैछ। प्रणत मामा बुढा बुढै आएको छ अरे। खै खै कहाँ आयो, खै कहाँ आयो?
झन्डैले झन्डैले हौ।
झन्डै अहिले 12 बजे खाना खानु आउँदैन नि त।
सकिसकेर आउँछ होला है। उहाँ चाहिँ हो मेरो जेठा मामा हुनुहुन्छ, मेरो आमाको चाहिँ भाइ।
मामा हो मामा, म बोक्छु त्यसमा ल, त्यसमा म बोक्छु।
यिनीहरू काम लाग्छ हौ।
ल गाउँघरमा यस्तै हुन्छ, मजा आउँछ कराउँदै काम गर्नु, हल्ला गर्दै। यो चाहिँ मेरो बारी बोकौँ ल। सो मेरो सिक्कु बहिनी यहाँ छ। ओइ सिक्कु हाई भन, सिका हाई भन।
अगाडि पार न, अगाडि बनाउन न, यो तिमीलाई देखाउनु बनाउनु।
अगाडि ल
हाई भन्नु अरे हौ दादालाई। न तिमी आफै पक्र।
हाई भनेर भन्नु न।
कता हो?
अँ काम गर्दैछौ
हजुर, यहाँनिर गएको म अब
कहाँनिर ड्युटी?
दार्जिलिङ मोड पुग्यो।
ए ल अँ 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 को को छौ तिमीहरू?
म सुरेशमा।
ए ल ल ल राम्रोसँग गर्नु ल। ल ल बाई बाई। गिटी आयो अब, गिटीको पालो। मामुले भर्खर लिएर आयो गिटी। मामुले
मेहनत गरेर हुँदैछ आज फ्रीमा।
कति कति ब्याग, कति ब्याग?
ब्याग भर्खर एउटा भएछ कि एक पिकअप चाहिँ
40 उयो बटन बोकेर आएको भर्खर तलबाट। आम्मा हो
एक पिकअप पनि ढुङ्गा हालिकन आएको हामी कि। अम्ला हेर्नुहोस् है नचलेको अरे। ए
एउटा पनि गरेन है।
प्ल्यात्तै भइसक्यो।
अम्ला ए खनि भयो यो खलाइ चाहिँ
गिटी सुरु भयो अब, गिटी बोक्नु जान्छु। मलाई दिनु त, म टोक्री कहाँ बोक्नु पऱ्यो।
यो त एक गिटी खाना दिएको छ त, खनाउनु त सक्छ होला नि, नबोक्नु नसक्ने।
अन्त होइन बोरामै ल्याएको छैन त, बोरामै ल्याएको छैन।
अँ ल्याउँछ कि त खनाउनु पर्छ नि त। गिटी चाहिँ खनायो भने चाहिँ यहाँनिर यो बलौटो डल्लै पखालिन्छ अरे। बोरा फेरि दिनुपर्छ, फेरि आउँछ नि त। बोरा छैन अन्त 40वटा बोराको पैसा दिन्छ।
यहाँहरूलाई चाहिँ भन्छ ठगारहरू सजिलो क्या, बोक्दैन पनि हो। यहाँबाट हाल्यो सजिलो क्या।
मेरो फोन किन लानु भएको
मामा आई माया बाकामा
गीत गीत न भिडियो बनाउँदैछु।
तिम्रो नाम लेखिसकेछ खै?
इङ्ग्लिस सुन न, इङ्ग्लिस इङ्ग्लिस
काछौ काछौ क्या मलाई त
इङ्ग्लिस गीत भन्नु, इङ्ग्लिस इङ्ग्लिस
इङ्ग्लिस गीत गाइदियो
गाली आई गाली लाई अन्त आई डाइपर अन्त लाटेल जिन्जिङ गई जिन्जिङ।
अँ
अहिले के खाँदैछस्?
चिया खान्छ, चिया चाहिँ
खै देखा त। अँ यो त खै त। आम्मामा हेर खै त।
दाल पका, दाल दाल कालो दाल
जो चाहिँ ठगरहरू छ तिनीहरूले खुवाइ ठेल्ने काम मात्रै, बोक्ने काम चाहिँ हामी।
ठुलो त पर्ने यसलाई यसलाई आकाशलाई उयो मुख धुनिदिरहेको छु।
कसलाई ल यसो बस कपुर डाँडा त बस्न त टुल्दिरहेको त अन्त
किन
लौरा भनेको तास खेलेर यो बस्ने मान्छे छ।
हानिकारक युवाहरूको साथी सोसियल मिडिया।
कति बोरा छ?
ज्ञानपूर्वक कुराहरू साथै यस्तो कुराहरू पनि सिकाउने गर्छ जसले चाहिँ
3 बोरा छ हौ। 2 बोरा हौ, 5 4 घन्टा हुन्छ।
3 बोरा हुन्छ।
सिधा असर युवाहरूको मनमा गर्छ।
3 बोरा छ, 4 बोरा छ नि त।
हामी ल्याउँछौँ ल, म
जस्तो आफ्नो शरीरलाई लिएर है, आफ्नो
है।
सक्यो।
रङरूपलाई लिएर, जीवनशैली बारेमा यस्तो बातहरू देखाउने गर्छ कि
तिनवटा छ अब।
यसो खामा जाए नखाए नजाए।
आफूलाई पनि भित्रबाट है कि
फोटो खिच्छौँ आकाश, यता दीक्षित मलाई एउटा।
पैता तरकारी अब पैता यही दिन्थ्यो।
अब मेरोमा केही कमी छ रहेछ, त्यस्तो अब एउटा सोच आउन थाल्छ है।
पैता टक्यो हो। अब दीक्षित भालिसलाई पठाउनु आँटेको यसमा हे या नै हुनु पनि सक्छ नहुनु पनि सक्छ।
म उहाँ जस्तो चाहिँ छुइनँ रहेछु, जस्तो मैले उहाँलाई सोसियल मिडियामा हेर्दैछु, उहाँ जस्तो
अगर है तो क्या होगा?
हो त क्या हो, निकाल के ल्याऊ।
म पनि हुन पाएँ भने एकदमै रमाइलो हुने थियो।
अगर नहीं है तो
एक एक टुक्रा टुक्रा।
मेरो जीवन पनि, मेरो जीवनशैली पनि एकदमै चटक्कै हुने थियो, एकदम रङझङको
टुक्रा टुक्रा पार्दो।
ल त पठाउ कि के जाऊ कि ए बहिनीले राखेको छ कि छैन पैसा?
साथ हुने थियो। त्यस्तो सोचाइहरू चाहिँ आउनु थाल्छ है। हामी बेसी यो
ल हेर्छु।
अँ ए नम्बर बन्द गर्नु न।
सोसियल मिडियाहरूमा है जोडिनु थाल्यो भने हाम्रो युवाहरू पनि त्यसरी बेसी अब जोडेको छ भने चाहिँ त्यस्तो हुन थाल्छ।
मुन्डाको मिसिन, मुन्डाको
के
बाध्यताहरू
पैसा भित्र तोसकभित्र
निकालेछ नि अहिले त।
तोसकभित्र हालेको नि, तोसकभित्र हो। मजबुरको नाम महात्मा गान्धी भनेर सब लास्टमा निकाल्नु पर्यो नि अब।
ल।
म गाउँदिनँ, म गाउँदिनँ, म गाउँदिनँ, म गाउँदिनँ, म गाउँदिनँ, म गाउँदिनँ, कि चालले म गाउँदिनँ।
लु बोकाइ यस्तो छ हो, देखेछ होला यार गीत हामी बोकाइ ऊ हामी अङ्कल यताउति हो, यस्तो छ ल। ल फेरि गएको ल।
तैँले मात्रै होइन, मैले पनि बोकेँ नि।
दिल मेरे आने वाले जमाने के हंसते हुए, ये मेरे कागज में बसते हुए, दिल मेरे आने वाले जमाने की तस्वीर हंसते हुए, ये मेरे कागज में बसते हुए, तेरी आंखों के सिवा दुनिया में रखा क्या है, के उठे सुबह चले ये झूठी सीता कहना म सामुदाले मेरा जीना मेरा मरुना एकछिन एकछिन म गाउँदिनँ, म गाउँदिनँ, चिन्दै पत्थर भन्नु गिटार को किताले तेरी आँखों के सिवा दुनिया मेरा क्या क्या है, के उठे सुबह चले ये झूठी सामुदाले ये झूठे मेरा ये सामुदाले के जीना मेरा मरुना, दिल मेरे आने वाले जमाने के हंसते हुए, ये मेरे कागज में बसते हुए, दिल मेरे आने वाले जमाने के हंसते हुए, ये मेरे कागज में बसते हुए, तेरी आंखों के सिवा दुनिया में रखा क्या, तेरी आंखों के सिवा, तेरी आंखों के सिवा दुनिया में रखा, तेरी आंखों के सिवा तो तेरी आंखों में, तेरी आंखों में, तेरी आंखों में।
लगाइदो लगाइदो, अर्को पनि लगाऊ। किशोर कुमारको, किशोर कुमार।
किशोर कुमारको चाहिँ जुन भए हुन्छ।
जुन भए पनि हुन्छ।
मेरी प्यारी बहनिया बनेगी दुल्हनिया, मेरी प्यारी बहनिया बनेगी, किसको कहेगा दूल्हे राजा, भैया राजा बजाएगा बाजा, भैया राजा ए आती रहेगी बहारें, जाती रहेगी बहारें, दिल की नजर से दुनिया को देखो, दुनिया तो।